दर्शकवृन्द नमस्कार। अहिले हामीसँग Education and Migration Corner Private Limited Sydney अफिसका director Sunil Upreti sir हुनुहुन्छ र उहाँसँग आज हामी यसै अफिसले यही अगस्त 18 देखि सेप्टेम्बर 3 सम्म आयोजना गर्न लागेको अस्ट्रेलियन एजुकेसन फेयरका बारेमा उहाँसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस्, सरलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते।
नमस्कार।
अस्ट्रेलियन एजुकेसन फेयर कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, यो कस्तो खालको कार्यक्रम हो अलिकति बताइदिनुहोस् न।
अब यो अस्ट्रेलिया एजुकेसन फेयर हामीले यो वर्ष पहिलोपल्ट गर्न लागेको हो। अस्ट्रेलियन एजुकेसन फेयर यो चाहिँ कस्तो खालको कार्यक्रम हो भने अस्ट्रेलियाको विभिन्न कलेज युनिभर्सिटीहरू यो फेयरमा पार्टिसिपेट हुनुहुन्छ। त्यस कारणले अस्ट्रेलिया जाने स्टुडेन्ट्सहरूले चाहिँ कलेज I mean युनिभर्सिटीसँग directly आफ्नो जिज्ञासा, आफ्नो भनौँ न क्वेरिजहरू सोध्न सक्नुहुन्छ एउटा कुरा। सेकेन्डली हामी के छ भने अब धेरैवटा प्रोभाइडर्स पार्टिसिपेट हुन्छ, मोर देन 10 एजुकेसन प्रोभाइडर्स यो फेयरमा पार्टिसिपेट हुन्छ। त्यो भएर एजुकेसन कलेज युनिभर्सिटीको चाहिँ के कस्ता कस्ता कोर्सेस छन्, ट्युसन फीहरू कस्तो छन्, रिक्वायरमेन्ट्सहरू के के हुन् होइन, अब त्यस्तो कुराहरू स्टुडेन्टले बुझ्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने हामीले यो फेयरमा चाहिँ अलिकति इन्टरटेनमेन्ट, थोरै इन्टरटेनमेन्ट पनि प्रोग्राम राखेका छौँ स्टुडेन्ट्सहरूलाई बोर नहोस् भनेर। अनि सेकेन्डली हामीले हाम्रो ब्रान्ड एम्बेसडर साम्राज्ञी राजलक्ष्मीजी पनि आउँदै हुनुहुन्छ र मोटिभेसन स्पिकर सुदन गेवालीजी पनि आउँदै हुनुहुन्छ। र हाम्रो स्पोर्ट्सको के अरे इन्टरनेसनल च्याम्पियनसिपमा जित्नुभएका अशोक खड्का सर पनि उहाँ पनि हाम्रो आउँदै हुनुहुन्छ। स्पोर्ट्स रिलेटेड कोही खेलाडी हुनुहुन्छ भने उहाँसँग पनि कुराहरू राख्न सक्नुहुन्छ। र त्यो बाहेक हामीले चाहिँ अब हस्पिटालिटीको ट्रेनिङ गर्ने पार्टनर पनि हाम्रो फेयरमा हुनुहुन्छ। त्यो कुराहरू हाम्रो सबै फेयरहरूमा छ। त्यो बाहेक हाम्रो फेयरमा सबै प्रोभाइडर्सहरूबाट इन्फर्मेसन पाउनुहुन्छ र हामीबाट पनि एजुकेसन माइग्रेसनको तर्फबाट पनि स्टुडेन्ट्सहरूले भनौँ न जेन्युन इन्फर्मेसन, अस्ट्रेलिया सम्बन्धी जेन्युन इन्फर्मेसन पाउनुहुन्छ। म आफै अस्ट्रेलिया बसेको मोर देन 16 इयर्स भइसक्यो। एजुकेसन एन्ड माइग्रेसन स्पेसलिस्ट अस्ट्रेलियामा म अस्ट्रेलियाको अफिसमा म काम गर्छु। त्यो बाहेक म एउटा हेल्थ प्रोफेसनल पनि हो र म एउटा माइग्रेसन ल एन्ड के अरे प्र्याक्टिसमा पनि मेरो क्वालिफिकेसन छ। त्यही कारणले तपाईँहरूलाई चाहिँ अस्ट्रेलिया सम्बन्धी हामीसँग इनफ नलेज छ र इनफ जानकारी हामी दिन सक्नेछौँ। र तपाईँले त्यहाँ स्टुडेन्ट्स त्यहाँ तपाईँहरूले वान टु वान काउन्सिलिङ गर्न अपर्च्युनिटी पाउनु भएन भने पनि हाम्रा अफिसमा आएर तपाईँले वान टु वान काउन्सिलिङ गर्ने अपर्च्युनिटी पाउनुहुनेछ। र हाम्रो फेयर चाहिँ अहिले नेपालको सातवटा सहरहरूमा हुँदैछ। काठमाडौँमा 18 अगस्टमा होटल अन्नपूर्ण कुमारी हल दरबारमार्गमा हुँदैछ भने 20 अगस्तमा चितवनमा हुँदैछ भरतपुर गार्डन रिजोर्टमा। त्यसै गरी 21 अगस्तमा हेटौँडामा हुँदैछ होटल सामना। 27 अगस्तमा पोखरामा हुँदैछ D village restaurant and 1 सेप्टेम्बरमा बिर्तामोडमा हुँदैछ होटल होलिडे होम। 2 सेप्टेम्बरमा दमकमा हुँदैछ Gorkha department store and 3 सेप्टेम्बरमा इटहरीमा हुँदैछ गोर्खा डिपार्टमेन्ट स्टोर। त्यही कारणले म के भन्न चाहन्छु भने स्टुडेन्ट्सहरूलाई चाहिँ जहाँ जहाँ तपाईँहरूलाई अनुकूल मिल्छ, जुन जुन सिटी सहरहरूमा अनुकूल मिल्छ त्यही सहरहरूमा फेयरमा पार्टिसिपेट गर्नुहोला। तपाईँले यो फेयर केही न केही डिफ्रेन्ट पाउनुहुनेछ। हाम्रो सबै फेयरमा पार्टिसिपेट हुने स्टुडेन्ट्सहरूलाई एजुकेसन माइग्रेसनको तर्फबाट यो ताल चाहिँ उहाँको प्रोसेस सुरु भइसकेपछि चाहिँ फ्री हस्पिटालिटी ट्रेनिङ एन्ड अस्ट्रेलियामा जब खोज्ने तरिकाहरू पनि सबै कुराहरू हामी जानकारी सिकाएर सिकाउने छौँ। नेपाल अफिसेसहरूबाट सिकाइन्छ र अस्ट्रेलिया गइसकेपछि सिकाइन्छ। सेकेन्डली सबै स्टुडेन्ट्सहरूलाई हामीले अस्ट्रेलियाको फ्री सिम कार्ड पनि प्रोभाइड गर्दैछौँ। अस्ट्रेलियामा ल्यान्ड हुने साथ तपाईँहरूले नेपालमा प्यारेन्ट्सहरूसँग कम्युनिकेसन गर्न सक्नुहुनेछ, नेट सर्च गर्न सक्नुहुनेछ, साथीभाइहरूलाई अस्ट्रेलियामा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यही कारण मैले यो किसिमको फेसिलिटी पनि हामी प्रोभाइड गरेको छौँ। हाम्रोबाट प्रोसेस गर्ने सबै स्टुडेन्ट्सहरूलाई हामी एजुकेसन माइग्रेसन कर्नर अहिले नेपालमा one of the I think reputed, तपाईँहरूकै माया पाएर रिपुटेड एउटा परामर्शदाता संस्था एजुकेसन कन्सल्टेन्सीको रूपमा स्थापित भएको छ र तपाईँहरूको अझै माया, धेरै माया हुन्छ यो र हुन्छ भने हामी आशा गर्दछौँ। र अर्को कुरा तपाईँहरूलाई करियर काउन्सिलिङ हाम्रो तपाईँहरूलाई फोकस गरेर हामी करियर काउन्सिलिङ गर्छौँ। तपाईँको करियर, तपाईँको पर्सनल सर्कमस्ट्यान्सेस इन्क्लुडिङ तपाईँको फाइनेन्सियल सर्कमस्ट्यान्सेस सबै कुरालाई हामी फोकस गरेर गर्छौँ। तपाईँहरूलाई हामी 1% पनि हाम्रो अफिसबाट प्रोसेस गरेको कुनै पनि स्टुडेन्ट्सलाई 1% पनि डिससेटिस्फ्याक्सन हुन दिँदैनौँ।
हजुर, यस्ता खाले एजुकेसनल फेयर प्रोग्रामहरूले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ के फाइदा हुन्छ अलिकति बताइदिनुहोस् न।
यस्तो खालको एजुकेसन फेयरले के हुन्छ भने अब पहिला पहिला अब सेमिनार, इभन हामीले लास्टसम्म सेमिनार गरिरहेको थियौँ। सेमिनार गर्दाखेरि अब हामीले अस्ट्रेलियाको बारेमा इन्फर्मेसन दिने, हामीले स्टुडेन्ट्सहरू धेरै भनौँ न धेरैजना अगाडि बस्ने, अनि I mean हामीले चाहिँ अस्ट्रेलियाको बारेमा इन्फर्मेसन दिने गर्थ्यौँ। अनि यो फेयरमा त्यो इन्फर्मेसन पनि हामीले दिन्छौँ नै स्टुडेन्ट्सहरूलाई। त्यो बाहेक चाहिँ सबै विभिन्न कलेजको रिप्रेजेन्टेटिभहरूसँग गर्दाखेरि उहाँलाई अलिकति बढी ब्रड नलेज पनि हुने एउटा कुरा, होइन। र उहाँले आफूले पनि कम्पेयर गर्न सक्ने, एजुकेसन प्रोभाइडर्स आफूले पनि, हामीले भनेर भन्दा पनि उहाँले आफूले पनि कम्पेयर गर्न सक्ने हुनुभयो ट्युसन फी होइन, अब कोर्स स्ट्रक्चर, रिक्वायरमेन्ट्सहरू होइन, र विभिन्न त्यो कुरा गर्दाखेरि मेरो विचार स्टुडेन्ट अलिकति त्यो सेमिनारभन्दा अलिकति ब्रड नलेज पनि उहाँहरूले पाउनुहुन्छ भन्ने हामीलाई आशा छ।
यस्ता खाले प्रोग्राम, सेमिनार, फेयरहरू चाहिँ तपाईँहरूले चाहिँ कुन कुन समयमा र वर्षमा चाहिँ कतिवटा गर्दै आउनुहुन्छ अलिकति बताइदिनुहोस्।
हामीले नर्मली लास्ट इयर चाहिँ सम्म चाहिँ हामीले नर्मली फेयरभन्दा पनि सेमिनार गरेको थियौँ। वर्षमा हामी 3-4 पल्ट चाहिँ मेन मेन सेमिनार, ठुलो सेमिनार र अफिसमा चाहिँ सानोतिनो सेमिनार चाहिँ through out the year. Fair अलिकति बिग स्केलको हामीले तरिकाले हामीले अर्गनाइज गर्न पनि त्यही अनुसारको अलिकति डिफिकल्टी हुन्छ। त्यही कारणले यस्तो एजुकेसन फेयरहरू चाहिँ हामीले वर्षमा 2-3 चोटि गर्ने लक्ष्य राखेको छौँ यो वर्षदेखि। र अब त्यो बाहेक अब एजुकेसन फेयरहरू वान टु वान काउन्सिलिङमा अब इन्फर्मेसन सेसनहरू चाहिँ हाम्रो अफिसमा भइरहन्छ। र यो हामीले चाहिँ त्यो बाहेक हामीले भनौँ न स्टुडेन्टहरूलाई पर्पज कसरी गर्ने, वर्कसपहरू, किन त्यो कारणले पनि स्टुडेन्टको भिजा भनौँ न ग्रान्ट हुने, रिफ्युज हुने कुराहरू हुन्छ। एसओपी वर्कसपको गाइडहरू, अरू कुराहरू विभिन्न, अनि इन्टरभ्यू प्रिपरेसन स्किल्सहरू होइन, त्यो कुराहरू पनि हामी गराउँछौँ। त्यही कारण स्टुडेन्टलाई हामीले थ्रु आउट the year उहाँहरूलाई युजफुल हुने इन्फर्मेसनहरू हामी प्रोभाइड गरिरहेको हुन्छौँ।
त्यस फेयरमा चाहिँ के खालका, कस्ता खालका प्रोग्रामहरू हुन्छन् अलिकति बताइदिनुहोस् न उहाँहरूका लागि चाहिँ इन्टरेक्सनहरू के खालको हुन्छ?
फेयरहरूमा चाहिँ अब एउटा कुरा त उहाँहरूले I mean education providers college युनिभर्सिटीमा directly कोर्सको बारेमा जान्न थाहा पाउनुभयो। त्यो बाहेक हाम्रो अब भनौँ न अब हाम्रो अरू स्टलहरू पनि हुन्छ, जस्तै फर इक्जाम्पल हस्पिटालिटीको ट्रेनिङहरूको बारेमा पनि उहाँले इन्फर्मेसन पाउनुहुन्छ। थर्डली उहाँले अब यो ताल चाहिँ हामी स्पोर्ट्सको बारेमा इन्फर्मेसन पनि प्रोभाइड गर्नुहुन्छ। र हामीले चाहिँ के गर्न लागेको छौँ भने यो 18 अफ अगस्तमा स्पेसली काठमाडौँ भन्ने एजुकेसन फेयरमा चाहिँ हाम्रो स्पोर्ट्समा हामीसँग प्रोसेस गरेको स्टुडेन्ट्सलाई पनि हामीले अलिकति स्पोर्ट्समा पनि अलिकति उहाँहरूलाई फ्री ट्रेनिङ भनौँ जस्तै अब तेक्वान्दो भयो यताउति यस्तो कुराहरूमा हामी फ्री ट्रेनिङ प्रोभाइड गर्ने भन्ने हाम्रो कुरा भइरहेको छ। र मोस्ट लाइकली हामी यो पनि फेयरमा पार्टिसिपेट हुने स्टुडेन्ट्स र उहाँहरूलाई स्पोर्ट्समा इन्ट्रेस्ट भएको स्टुडेन्टलाई हामी त्यो गराउँछौँ। हाम्रो नेसनल स्पोर्ट्सको अब सेलिब्रिटी पनि आउँनुहुन्छ त्यो फेयरमा। त्यो किसिमको अब फेयर अर्को कुरा चाहिँ अब अलिकति इन्टरटेनमेन्ट प्रोग्राम पनि हुन्छ भन्दाखेरि लाइट रिफ्रेसमेन्ट्स पनि प्रोभाइडेड हुन्छ होइन स्टुडेन्ट्सहरूलाई। भनेपछि उहाँले केही न केही उहाँले अभियसली उहाँहरूलाई रमाइलो पनि हुन्छ, इन्फर्मेसन पनि पाउनुहुन्छ भन्ने आशा छ हामीलाई।
तपाईँले हेरेर चाहिँ थाहा पाउनुहुने विद्यार्थी र अभिभावकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो एजुकेसन एन्ड माइग्रेसन कर्नरले गर्न लागेको फेयर 7वटा सिटीमा गर्न लागेको फेयर स्टार्टिङ फ्रम काठमाडौँ होइन, 18 अगस्त अन्नपूर्ण होटेल दरबारमार्गमा कुमारी हलमा, त्यहाँदेखि र अरू मैले लोकेसनहरू पहिले भनिसकेको छु होइन, त्यहाँ आइदिनु होला। त्यो फेयरमा तपाईँले डेफिनेटली तपाईँलाई एकदम इन्फर्मेटिभ लाग्छ। त्यो फेयरमा पार्टिसिपेट हुँदाखेरि तपाईँले लुज गर्नुपर्ने कुरा त केही छैन, सबै तपाईँले कुराहरू तपाईँले गेन गर्नुहुन्छ। तपाईँले अगाडि अस्ट्रेलिया जाने सोच मात्रै बनाउनु भएको छ, not sure भए पनि तपाईँलाई स्टिल तपाईँलाई ए ओके म जानको लागि ठिक छ कि छैन, म इलिजिबल हो कि होइन, अथवा मैले जानु अहिले जाने कि पछि जाने, सबै कुराहरू तपाईँले एउटा डिसिजन गर्न पनि सक्नुहुन्छ। र तपाईँलाई अलिकति इन्टरटेनमेन्ट पनि प्रोग्राम हुन्छ होइन। हाम्रो ब्रान्ड एम्बेसडर अब साम्राज्ञी राजलक्ष्मीजी आउनुहुन्छ, मोटिभेसन स्पिकर आउँदै हुनुहुन्छ, अरू पनि सेलिब्रिटीहरू आउँदै हुनुहुन्छ भनेपछि तपाईँलाई अलिकति इन्टरटेनमेन्ट पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि म के भन्छु, तपाईँ एकचोटि पार्टिसिपेट गर्दाखेरि तपाईँलाई त्यसमा लुज हुने पनि कुरा केही छैन, तपाईँलाई नलेज गेन हुन्छ, तपाईँलाई रमाइलो हुन्छ, तपाईँलाई इन्फर्मेसन पाउनुहुन्छ। त्यही कारण म एकचोटि फेयरमा पार्टिसिपेट गरिदिनु होला भनी भन्न चाहन्छु।
यस फेयरमा चाहिँ इन्ट्रीका लागि चाहिँ फ्री अफ कस्ट हो कि के हो अलिकति त्यो पनि बताइदिनुहोस् र टाइम पनि कति बजेदेखि चाहिँ हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ त्यसको बारेमा बताइदिनुहोस्।
हजुर, यो फेयर चाहिँ हामीले फ्री इन्ट्री गरेको छौँ अन्नपूर्ण होटेलमा र सबै हाम्रो लोकेसनमा हुने सबै फेयरहरूमा हामीले फ्री इन्ट्री गरेको छौँ। तपाईँहरूले रजिस्ट्रेसन मात्रै लिइन्छ, तपाईँको डिटेल्सहरू लिइन्छ, त्यति मात्रै हो होइन। र तपाईँले फ्री इन्ट्री गरिन्छ, तपाईँले फ्री अभियसली तपाईँ फ्री आएर त्यहाँ इन्फर्मेसन लिएर तपाईँ जान सक्नुहुन्छ। म त्यही नै भन्न चाहन्छु।
कति बजे सुरु हुँदैछ?
ए सरी, कति बजे सो हुन्छ भन्नुभयो, कति बजे भने 10 to 5 हाम्रो सबै लोकेसनमा फेयरहरू हाम्रो 10 to 5 सुरु हुन्छ। अब जस्तै 18 अफ अगस्त होटल अन्नपूर्णमा 10 to 5, त्यस्तै गरी 20 अफ अगस्त चितवनमा भरतपुर गार्डन रिजोर्टमा 10 to 5 र अरू सबै लोकेसनमा पनि 10 to 5 नै फेयर हाम्रो हुन्छ। यो हाम्रो एजुकेसन फेयरको बारेमा हामीलाई दुई शब्द बोल्न दिनुभएकोमा अन्नपूर्ण अनलाइन टिभी को सब परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।